नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गरुडजी सोध्नुहुन्छ, हे केशव, यममार्गको यात्रा पुरा गरी यमका भवनमा पुगेर पापी कस्तो प्रकारको यातनालाई भोग्दछ, त्यो मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे विनताका पुत्र गरुड, म नरक यातनालाई आदिदेखि अन्त्यसम्म भन्दछु, सुन। मैले नरकको वर्णन गर्दामा त्यसलाई सुन्दैमा नै तिमी डराउनेछौ। हे कश्यप नन्दन, बहुभीतिपुरको अगाडि 44 योजनमा फैलिएको धर्मराजको विशाल पुर छ। हाहाकारले परिपूर्ण त्यस पुरलाई देखेर पापी प्राणी क्रन्दन गर्न लाग्छ। त्यसको क्रन्दनलाई सुनेर यमपुरमा विचरण गर्ने यमका गण प्रतिहार द्वारपालका पास गएर त्यस पापीको विषयमा बताउँदछन्। धर्मराजका द्वारमा सर्वदा धर्मध्वज नामक द्वारपाल स्थित रहन्छन्। त्यो द्वारपाल गएर चित्रगुप्तसित त्यस प्राणीको शुभ र अशुभ कर्मलाई बताउँदछ। त्यसपछि चित्रगुप्त पनि त्यसको विषयमा धर्मराजसित निवेदन गर्दछन्। हे तार्थ्य, जो नास्तिक र महापापी प्राणी छन् ती सबैको विषयमा धर्मराज यथार्थ रूपले राम्ररी जान्दछन्। तापनि ती चित्रगुप्तसित ती प्राणीहरूको पापका विषयमा सोद्धछन् र सर्वज्ञ चित्रगुप्त पनि श्रवणसित सोद्धछन्। श्रवण ब्रह्माका पुत्र हुन्। ती स्वर्ग, पृथ्वी तथा पातालमा विचरण गर्ने तथा टाढैबाट सुन्ने एवं जान्ने छन्। तिनका आँखा टाढाको दृश्यलाई पनि देख्ने खालका छन्। श्रवणी नामका तिनका फरक फरक पत्नीहरू पनि त्यसै प्रकारको स्वरूप भएका छन्, अर्थात् श्रवणकै समान छन्। ती स्त्रीहरू सबै प्रकारका चेष्टाहरूलाई तत्त्वतः जान्दछन्। मनुष्य लुकेर अथवा प्रत्यक्ष रूपले जे जति गर्दछ र भन्दछ ती सबै श्रवण एवं श्रवणादि चित्रगुप्तलाई बताइदिन्छन्। त्यो श्रवण र श्रवणादि धर्मराजका गुप्तचर हुन्, जो मनुष्यको मानसिक, वाचिक र कायिक सबै प्रकारका शुभ र अशुभ कर्महरूलाई ठिक ठिक जान्दछन्। मनुष्य र देवताहरूका अधिकारी त्यो श्रवण र श्रवणादि सत्यवादी छन्। तिनीहरूसँग यस्तो शक्ति छ जसको बलमा त्यो मनुष्यकृत कर्मलाई बताउँदछन्। व्रत, दान र सत्य वचनबाट जो मनुष्य उनलाई प्रसन्न पार्दछ त्यसप्रति त्यो सौम्य तथा स्वर्ग र मोक्ष दिलाइदिन्छ। त्यो सत्यवादी श्रवण पापीहरूको पाप कर्मलाई जानेर धर्मराजका सम्मुख यथावत बताइदिनाका कारण पापीहरूको लागि दुःखदायी हुन जान्छन्। सूर्य, चन्द्रमा, वायु, अग्नि, आकाश, भूमि, जल, हृदय, यम, दिन, रात, दुवै सन्ध्या र धर्म यी मनुष्यका वृत्तान्तलाई जान्दछन्। धर्मराज, चित्रगुप्त, श्रवण र सूर्य आदि मनुष्यको शरीरमा स्थित सबै पाप र पुण्यलाई पूर्णतया देख्दछन्। यस प्रकार पापीहरूको पापका विषयमा सुनिश्चित जानकारी प्राप्त गर्दै यम तिनलाई बोलाई आफ्नो अत्यन्त भयङ्कर रूप देखाउँदछन्। ती पापी यमको यस्तो भयङ्कर रूपलाई देख्दछन् जो हातमा दण्ड लिएका, अत्यन्तै ठूलो शरीर भएका, भैँसीमा चढेका, प्रलयकालको मेघकै समान आवाज भएका, गाजलको पर्वत समान बिजुलीको प्रभा भएका, आयुधहरूको कारण भयङ्कर, 32 हातले युक्त भएका, 3 योजन लम्बाई चौडाइ फैलिएका, पोखरी जस्तो गोलो नेत्र भएका, ठुला ठुला दाराको कारण भयङ्कर मुख भएका, राता राता आँखा भएका र लामो नाक भएका छन्। मृत्यु र बुढ्याई आदिले युक्त भएका कारण चित्रगुप्त पनि डरलाग्दा छन्। यमकै समान भयङ्कर सबै दूत तिनका नजिक पापीहरूलाई डर देखाउनको लागि गर्जना गर्दै रहन्छन्। ती चित्रगुप्तलाई देखेर भयभीत भई पापी हाहाकार गर्न लाग्दछ। दान नगरेका ती पापात्मा काम्दछन् र बारम्बार विलाप गर्दछन्। तब चित्रगुप्त यमको आज्ञाले क्रन्दन गर्दै गरेका र आफ्नो पाप कर्मको विषयमा सोच्दै गरेका ती सबै प्राणीहरूसित भन्दछन्, हे पापी दुराचारी अहंकारले दूषितहरू हो, तिमी अविवेकीहरूले किन पाप कमायौ? कामले, क्रोधले तथा पापीहरूको सङ्गतले जो पाप तिमीले गरेका छौ त्यो दुःख दिने खालको छ।
फेरि हे मूर्खजन हो, तिमीले त्यो पाप कर्म किन गर्यौ? पूर्वजन्ममा तिमीहरूले जुन प्रकार अत्यन्त हर्षपूर्वक पाप कर्महरूलाई गरेका छौ, त्यस्तै प्रकार यातना पनि भोग्नै पर्दछ। यस बखत यातना भोग्नबाट किन पराङ्मुख हुँदैछौ? तिमीहरूले त्यो अत्यन्तै पाप गरेका छौ। ती पाप नै तिमीहरूका दुःखको कारण हुन्, यसमा हाम्रो कारण छैन। मूर्ख होस् वा पण्डित, दरिद्र होस् वा धनवान र सबल होस् वा निर्बल, यमराज सबैसित समान व्यवहार गर्दछन् भनिएको छ। चित्रगुप्तको यस प्रकारको वचनलाई सुनेर ती पापी आफ्नो कर्मको विषयमा सोच्दै निश्चल भई चुपचाप बस्दछन्। धर्मराज पनि चोर झैँ निश्चल बसेका ती पापीहरूलाई देखेर तिनका पापहरूको मिलान गर्नका लागि यथोचित दण्ड दिन आज्ञा गर्दछन्। त्यसपछि ती निर्दयी दूत तिनलाई पिट्दै भन्दछन्, हे पापी, महान घोर अत्यन्त डरलाग्दो नरकमा हिँड। यमका आज्ञाकारी प्रचण्ड र चण्डक आदि नाम भएका दूत एउटा पासाले तिनलाई बाँधेर नरकतिर लैजान्छन्। त्यहाँ बल्दै गरेको अग्नि समान ज्वाला भएको एउटा विशाल वृक्ष छ, जो 5 योजनमा फैलिएको छ तथा 1 योजन उचाइ छ। त्यस वृक्षमा उँधोमुन्टो गरी त्यसलाई साङ्लोले बाँधेर ती दूत पिट्दछन्। त्यहाँ जल्दै गरेको त्यो रुन्छ, तर त्यहाँ तिनका कोही रक्षक हुँदैनन्। त्यही सिमलको रुखमा भोक र प्यासले पीडित तथा यमदूतद्वारा कुटिएका अनेक पापी मूर्छित अचेत हुन जान्छन्। ती आश्रयविहीन पापी हात जोडी, हे यमदूत हो, मेरो अपराधलाई क्षमा गरिदेऊ, यसरी ती दूतसित निवेदन गर्दछन्। बारम्बार फलामको डन्डी, मुदगर, भाला, कोर्रा, गदा र मुसलले ती दूतद्वारा ती अत्याधिक कुटिन्छन्। कुटाइले जब ती चेष्टारहित र मूर्छित हुन जान्छन्, तब ती बेहोस पापीहरूलाई देखेर यमका दूत भन्दछन्, हे दुराचारी हो, पापी हो, तिमीहरूले दुराचरण किन गर्यौ? सुलभ हुँदा पनि जल र अन्नको दान कहिल्यै किन गरेनौ? तिमीहरूले आधा घाँस पनि कहिल्यै कसैलाई दिएनौ र न कुकुर तथा कौवाको लागि बलि दियौ। अतिथिहरूलाई नमस्कार गरेनौ र न पितृहरूलाई तर्पण गर्यौ। यमराज तथा चित्रगुप्तको उत्तम ध्यान पनि गरेनौ र तिनका मन्त्रको जप गरेनौ, जसले तिमीलाई यो यातना नहोस्। कहिल्यै कुनै तीर्थयात्रा गरेनौ, देवताहरूको पूजा पनि गरेनौ। गृहस्थ आश्रममा रहँदा पनि तिमीले हन्तकार निकालेनौ, सन्तहरूको सेवा गरेनौ। यसकारण अब आफैले गरेका पापको फल भोग, कारण तिमी धर्महीन छौ, तसर्थ तिमीलाई अत्यन्त धेरै पिट्दछन्। भगवान हरि नै ईश्वर हुन्, ती नै अपराधहरूलाई क्षमा गर्नमा समर्थ छन्। हामी त उनैको आज्ञाले अपराधीहरूलाई दण्ड दिन्छौँ। यस्तो भन्दै ती दूत निर्दयतापूर्वक तिनलाई पिट्दछन् र तिनले पिटेका कारण त्यो जल्दै अङ्गार समान तल खस्न जान्छन्। खस्नाले त्यस सिमल वृक्षका पातले तिनका शरीर काटिन्छ। तल झरेका ती प्राणीहरूलाई कुकुरले खान्छन् र ती रुन्छन्। रुँदै गरेका ती पापीहरूको मुखमा यमदूतले धुलो भरिदिन्छन् तथा केही पापीहरूलाई अनेकौं पासाले बाँधेर मुदगरले पिट्दछन्। केही पापीलाई आराले काठ चिरे झैँ दुई टुक्रा पारिदिन्छन् र केहीलाई भूमिमा लडाई कोदालोले टुक्रा टुक्रा पारिदिन्छन्। कसैलाई जमिनमा आधा गाडेर शिरमा बाणले भेदन गर्छन्। अन्य कसैलाई कोलमा राखी उखु पेले झैँ पेल्दछन्। कसैलाई चारैतिर जलाउँदै अङ्गारले युक्त अगुल्टो बल्दै गरेको दाउराले ढाकेर फलामको पिण्ड झैँ ठटाउँदछन्। कसैलाई उम्लिँदै गरेको जिउको कराईमा, कसैलाई तेलको कराईमा भुट्दै ठुटो झैँ यताउता चलाउँदछन्। कतिलाई मत्त हात्तीको अगाडि बाटोमा फ्याँकिदिन्छन्। कतिलाई हात र खुट्टामा बाँधेर उँधोमुन्टो गरी झुन्ड्याउँछन्। कतिलाई इनारमा फ्याँकिदिन्छन्। कतिलाई पर्वतहरूबाट खसाल्छन्। अन्य कतिलाई किराले युक्त कुण्डमा डुबाइदिन्छन्, जहाँ त्यो किराद्वारा व्यथित हुन्छ। केही पापीलाई वज्रकै समान चुच्चो भएका ठुल्ठुला कौवा, गिद्ध र मासु खाने पक्षीद्वारा शिरमा, आँखामा र मुखमा चुच्चोले आघात गर्दै ठुङ्न जान्छन्। अन्य कति पापीहरूले ऋणलाई फर्काइदिन प्रार्थना गर्दै भन्दछन्, मेरो धन दे, मेरो धन दे, यमलोकमा मैले तँलाई देखेँ, मेरो धन तैँले लिएको छस्। नरकमा यस प्रकार विवाद गर्दा पापीको अङ्गबाट सुइरोद्वारा मासु निकालेर यमदूत तिनलाई दिन्छन्।
यस प्रकार ती पापीहरूलाई सम्यक प्रताडित गर्दै यमका आज्ञाले यमदूतले तानेर तामिस्र आदि घोर नरकमा फ्याँकिदिन्छन्। त्यस वृक्षको नजिकै धेरै दुःखहरूले परिपूर्ण नरक छ, जसमा प्राप्त हुने महान दुःखको वर्णन वाणीद्वारा गर्न सकिन्न। हे आकाशचरिन गरुड, नरकहरूको सङ्ख्या 84 लाख छन्। त्यसमध्ये अत्यन्त डरलाग्दो र प्रमुख नरकहरूको सङ्ख्या 21 छन्। तामिस्र, लोहशङ्कु, महारौरव, शालमली, रौरव, कुडमल, कालसूत्रक, पुतिमृतिक, सङ्घात, लोहितोद, सविष, सम्प्रतापन, महानिरय, ककोल, सञ्जीवन, महापथ, अविची, अन्धतामिस्र, कुम्भिपाक, सम्प्रतापन तथा तपन यी 21 नरक हुन्। यी सबै अनेक प्रकारका यातनाहरूले परिपूर्ण हुनाको कारण अनेक भेदले परिकल्पित छ। अनेक प्रकारका पापहरूको फल यिनमा प्राप्त हुन्छ र यी यमका दूतबाट अधिष्ठित छन्। यी नरकहरूमा खसेका मूर्ख, पापी, अधर्मी जीव कल्पपर्यन्त ती ती नरक यातनाहरूलाई भोग्दछन्। तामिस्र र अन्धतामिस्र तथा रौरवादी नरकको जुन यातनाहरू छन् तिनमा स्त्री र पुरुष पारस्परिक सङ्गले निर्मित भई भोग्दछन्। यस प्रकार कुटुम्बको भरण पोषण गर्ने अथवा केवल आफ्नो पेट भर्ने पनि यहाँ कुटुम्ब र शरीर दुवै छोडेर मृत्यु पश्चात यस प्रकारको फल भोग्दछन्। प्राणीहरूसँग द्रोह गरेर भरण पोषण गरिएको आफ्नो स्थूल शरीरलाई यहाँ छोडेर पाप कर्मरूपी पथिकको साथ पापी एक्लै अन्धकारपूर्ण नरकमा जान्छ। जसको द्रव्य चोरी भएको छ त्यस्तो व्यक्ति झैँ पापी पुरुष दैवले प्राप्त अधर्मपूर्वक कुटुम्ब पोषणको फललाई नरकमा आतुर भई भोग्दछ। केवल अधर्मबाट कुटुम्बको भरण पोषणको लागि प्रयत्नशील व्यक्ति अन्धकारको पराकाष्ठा अन्धतामिस्र नामक नरकमा जान्छ। मनुष्यलोकको तल नरकको जति यातनाहरू छन् क्रमशः तिनको भोग भोग्दै त्यो पापी शुद्ध भई फेरि यस मर्त्यलोकमा जन्मलाई प्राप्त गर्दछ। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्धारमा यम यातना निरूपण नामक तेस्रो अध्याय पूरा भयो।